हामी यो लजिक गेट इन PHDL को हेर्छौँ। यसको लागि सबभन्दा सुरुमा तपाईसित GTK web हुनु पर्यो अनि GHDL को हुनु पर्यो हैन। यति भइसकेपछि चाहिँ हामीले एक्जिक्युट गर्न सक्छौँ। यसको लागि हामीले के गर्छौँ भने लजिक गेटको पहिलो सुरुमा लजिक गेट PHDL मा चाहिँ लजिक गेट बनाउँछौँ IEEE स्ट्यान्डर्डको, र यसमा हामीले इनपुट दुईटा A र B लिँदैछौँ, आउटपुट तिनटा लिँदैछौँ, एन्ड, अर र नट. अनि आर्किटेक्चर बिहेभियर लजिक हामीले राख्छौँ, एन्डको लागि एन्ड, अरको लागि अर, नटको लागि नट. अनि त्यहाँदेखि हामीले बिहेभियर एन्ड गर्छौँ। अर्को एउटा फाइल गर्छौँ टिभी टेस्ट भनेर, टेस्ट बेन्च। अनि यसमा चाहिँ हामीले सेम त्यही कम्पोनेन्ट्सहरू इनपुट दुईटा अनि आउटपुट तिनटा। अनि यसमा हामीले A signal 0 B signal 0 पठाएपछि चाहिँ बिगिनिङदेखि सुरु हुन्छ। अनि आउटपुट चाहिँ हाम्रो एन्ड र अर गर्नेको लागि हुन्छ। अनि पोर्टहरूमा चाहिँ हामीले सेन्ड गर्दाखेरि म्यापिङ गर्नुपर्ने हुन्छ, ए को लागि ए, बी को लागि बी, why एन्डको लागि why and, why अर्को लागि why or, why नटको लागि why not. अनि हामीले 2 बिटको हो नि त, 0 0 0 1 1 0 र 1 1 हामीले सेन्ड गर्छौँ। यति गरिसकेपछि हामीले पावर सेलमा GHDL भनेर पहिले सुरुमा कमान्ड लेख्छौँ लजिकको, अनि फेरि अर्को टेस्ट ब्रान्चको पनि, अनि त्यहाँदेखि एक्जिक्युट गर्छौँ, अनि रिड गर्न थाल्छौँ, अनि लास्टमा JTK वेबको हामीले सिग्नलहरू हेर्छौँ। अब यो अर्को तरिकाले हामीले अर स्क्रिप्ट युज गऱ्यो भने चाहिँ डाइरेक्टली हामीले स्क्रिप्ट डट ब्याट र लजिकमा लजिक गेट भनेर हामीले युज गर्न सक्छौँ है। अर्को भनेको हामीले यसमा हामीले तिनवटा फाइल बनाएको छौँ। सबभन्दा सुरुमा लजिक गेट PHDL यसलाई हामीले एडिट गर्न सक्छौँ। लजिक गेट PHDL मा चाहिँ हामीले यो स्क्रिप्ट लेख्छौँ। अनि अर्को हामीसित टेस्ट ब्रान्चको, अर्को हामीले यो पनि टेस्ट ब्रान्च टिभी भनेर अन्डरस्कोर टिभी भनेर राख्छौँ है। यसरी हामीले इन्क्लुड गर्न सक्छौँ। यति गरिसकेपछि हामीले स्क्रिप्ट एउटा बनाएको छौँ है। यो हामीले कमान्ड टर्मिनलको लागि यहाँ जे प्यारामिटर राख्छौँ त्यही अनुसारले जान्छ। यो एउटा स्क्रिप्ट हो स्क्रिप्टमा रन गर्नको लागि, र यहाँ चाहिँ हामीले प्यारामिटर पठाउनु पर्ने हुन्छ जुन चाहिँ एन्टिटी हुन्छ है। एन्टिटी लजिक गेटको यो नाम र यो नाम र यो है, यहाँको म्यापिङ गर्दाखेरि त्यो नामहरू चाहिँ एउटै हुनुपर्छ। यो चाहिँ स्क्रिप्टमा युज गर्न सक्छौँ। टर्मिनलमा पनि हामीले गर्न सक्छौँ। टर्मिनल चाहिँ डाइरेक्ट यो टर्मिनल ओपन गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने यहीँ सिफ्ट थिचेर right click open terminal, open terminal गरेर स्ल्यास स्क्रिप्ट लजिक गेट भनेर हामीले पास गर्न सक्छौँ। यसरी गरिसकेपछि यहाँ हामीले इनपुट लिनुपर्ने हुन्छ ए र एन्ड। देखिरहेको ठुलो बनाउनु। यो चाहिँ हामीले 0 0 एनको लागि हामी जान्छौँ 0 0 0 0 1 0 1 0 0 1 1 1। त्यस्तै गरेर हामीले त्यसै गरेर अर्को लागि 0 0 0 1 1 1 0 1 1 1 1। त्यस्तै गरेर नटको लागि पनि हामीले युज गर्न सक्छौँ, एन्डको लागि पनि युज गर्न सक्छौँ।